नमस्कार, मधु पोल्ट्री फार्मिङ ब्लगमा सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण किसान साथीहरूलाई स्वागत छ। आज डे 11 को दिन रहेको छ। डे 11मा आइपुग्दा मेरा यिनी साना यिनी चल्लाहरू हेर्नुहोस्, यत्र भइसकेको अवस्था छ। डे 11 को दिनमा साधारणतया बिहानको पानीमा सादा पानी दिनुपर्छ भने रातिको पानीमा पनि, रातिको पानी पनि सादा पानी नै दिनुहोला। सर्वप्रथम त पानी दिनुभन्दा पहिला भाँडाहरू अच्छा तरिकाले डिङ्गर अति नै सफा गरेर सेफगार्ड वाटर गार्डहरू यिनी पानी सफा गर्ने औषधि नहालिकन आजको दिन दिउँसोको पानी र रातिको पानीमा सादा पानी नै फ्रेस पानी चलाउन हुन अनुरोध छ। यो त रह्यो भ्याक्सिन लगाउने कुखुराहरूको लागि है। अब भ्याक्सिन नलगाउने कुखुराहरूको लागि आजको दिनमा तपाईहरूले बिहानको पानीमा पानी सफा गर्ने औषधि हाल्नै पर्यो। त्यसपछि रातिको पानीमा फेरि पानी सफा गर्ने औषधि हालेर तपाईहरूले रातिको पानीमा क्याल्सियम अर्थात् क्याल्सियम ओसिबिनहरू क्याल्सियम एक डोज वानली साधारणतया 14 दिनपछि चलाउने भन्छन्, तर कुखुराको कन्डिसन, मात्रा, यसका जत्रा, यसको सिचुएसन हेरेर चलाइन्छ। यो औषधि एक डोज मात्रै, वानली एक डोज हो। यसमा क्याल्सियम पनि चलाउन सक्नुहुन्छ भने तपाईँको आजको दिन भिटामिन बी कम्प्लेक्स पनि चलाउन सक्नुहुन्छ। रातिको पानीमा 10 ml बराबर 100 चल्ला भिटामिन बी कम्प्लेक्स। अब तपाईँहरूले क्याल्सियम चलाउनुहुन्छ, ओसिबिनहरू विभिन्न किसिमका क्याल्सियम चलाउनुहुन्छ भनेपछि 10 ml बराबर 100 चल्ला बराबर डोज हाली चलाउनु हुन अनुरोध छ भ्याक्सिन नलगाउनेका साथीहरूको लागि होइन। मेरो चाहिँ यो भ्याक्सिन तपाईँहरूलाई यथावतै छ। यो चाहिँ मेरो भ्याक्सिन नलगाइकन पाल्ने कुखुराहरूको। मैले भ्याक्सिन साधारणतया एक दुई चार लट दिएँ, त्यसपछि भ्याक्सिन अझैसम्म दिएको रेकर्ड छैन होइन। त्यसरी नै कुखुरा पाल्छु। त्यो विभिन्न ट्रिक अनुसार मैले घरेलु उपायहरू पनि अपनाउँदै जान्छु विभिन्न किसिमका कुखुराहरूलाई पाल्दा। त्यो तरिकाले पनि पाल्नुपर्छ कुखुराहरूलाई। कम कस्ट मेडिसिनको एकदम होइन, कम लागतमा प्रोडक्सन उत्पादन गर्ने हो क्या हामीले, त्यो तरिकाले जानुपर्छ होइन। साधारणतया एग्रोभेट सित्ती गइन्न, त्यो तरिकाले कुखुराहरू पाल्छु मैले। अब हेर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ। ठ्याक्क कुखुरा हेर्नुहोस्, 12 दिनको दिन कुखुराहरू ठ्याक्क लाएर भ्यागुता, पा भ्यागुता जस्तै हुन्छन् है यिनी कुखुरा। लगभग यही भइसके खाने हेर्नुहोस् है, पा भ्यागुता जस्तो देखिसक्नुभयो। ए हेर्नुहोस् हेर्नुहोस् है, ए सेम भ्यागुता जस्तै हुन लागिसकेका छन् कुखुरा। लगभग पा भ्यागुताभन्दा ठुला भएछन्, तर हेर्दै जानुहोस् 12 दिनको दिन यिनी कुखुरा भ्याक्सिन खुवाउन नि सकिन्न। 14 दिनमा हो साधारणतया भ्याक्सिन दिने, तर हाम्रो प्रचलितले गर्दा 12 दिनको दिने दोस्रो भ्याक्सिन भन्छ, त्यो कारणले हुन्छ। र कुखुरा गडबडको सन्दर्भमा कुखुराको सानो साय 2 लट 3 लट 4 लटको मिसाएर दिएछ, यो हेचरीले यस्तो उस्तो भन्ने कुराहरू पनि आउँछ होइन। कतिपय हेचरीहरूले 50% हेचरीले त मिक्स गरेर पठाउनुहुन्छ, ए क्वालिटी बी सी गरेर ए क्वालिटीका राम्रो त्यो प्यारेन्ट्स राम्रो निस्किया हुन्छ नयाँ प्यारेन्ट्स, त्यसको लागि कुखुरा उनले ठुला ठुला एसी फार्मिङहरूलाई नगद कारोबारवाला ठुला ठुला हुन्छन् नि, 10,000 20,000 हाल्नेलाई दिन्छ भनेपछि अब थोरै थोरै हाल्ने साना किसानहरूको लागि उनीहरूले कुखुरा सी क्याटेगोरीको दिन्छ कि सिडी क्यारेटका थर्ड क्लासका मिक्स गरेर दिन्छ। त्यस कारणले गर्दा 50% त 100% मिक्स भएर आउँछ। त्यो मिक्स भएको चल्लालाई अब यही 2 हप्ताभित्र 10 देखि 14 दिनभित्रमा हामीहरूले भाँडाहरूलाई यो ड्रिङ्कर अथवा तपाईँको यो फिडरका यिनी भाँडाहरूलाई फिडरहरूलाई के गर्नुहोस् भनेपछि तपाईँले दाना दिने क्रममा सबैभन्दा सानो चल्लोले दाना र पानी स्पष्ट तरिकाले आरामले सजिलो छरितो सजिलो तरिकाले उसले खान सक्ने अवस्था गरी।
दाना र पानीका भाँडा राखिदिनुपर्छ। सानो चल्लालाई हेरेर हामीले ठुला चल्लालाई हेर्छौँ, छिटो हात खुट्टा माथि गराइदिने, त्यसपछि तनक्क तान्छन् कुखुराले, त्यसपछि मजाले कुखुराले दानाहरू आरामले खान्छ भनेर त्यो छोडिदिरहेको हुन्छ होइन। कुखुरा तान्नेन बढ्न सकिन्न भन्छन्, त्यो गलत हो। किनकि सानो कुखुरा उहीँ सानोको सानो हुन जान्छ त्यसरी गर्दा होइन। ठुलो कुखुरालाई हेरेर हामीले भाँडा अग्लो गराइदिएपछि सानो कुखुराले दाना पानी खान सक्दैन, त्यसपछि 2 लट 3 लट 4 लट देखिने कारण एक नासको नदेखिने कारणै त्यही हो। त्यस कारणले गर्दा साना कुखुरालाई हेरेर दानाका भाँडाहरू अग्लो गराउनुपर्छ। गराउँदै नगराउने भन्ने कुरो होइन, सानो चल्लालाई हेरेर दाना र फिडर र ड्रिङ्कर यिनी भाँडाहरू अग्लो हुने काम गर्नुपर्दछ सानो कुखुरालाई हेरेर। यो चाहिँ एकदम इम्पोर्टेन्ट, ध्यान दिनु होला। त्यही हो साथीहरू। अब डे 11 का चल्ला कस्तो लागेछ हजुरहरूलाई सबै पुरा हेर्नुहोस्, हेर्दै जानुहोस् अब होइन। भोलिबाट यिनी अटो ड्रिङ्कर चालु हुन्छन्। आज 80-90 लिटर खान लाग्छन् एउटै फर्ममा, भनेपछि दुईवटा फर्ममा पानी बोक्न अति नै गाह्रो भइसक्यो मलाई। अब भित्रै हाम्रो धारो छन् र पनि त हुन्छ, ल्याएर मिलाएर हाल्दा भोलिबाट ट्याङ्की सिस्टम जान्छ, ट्याङ्कीमा औषधि पानी घोलेर हालिन्छ, आनन्दले दाना मात्रै हाल्ने हो, फिडरमा दाना बढ्थ्यो सक्यो। भोलिबाट एकदम आरामको दिन छ। यो हुन त 7औँ 8औँ दिनबाट ड्रिङ्कर चालु गरे नि हुन्थ्यो, तर त्यसो गरिरहेन, कुखुराहरू गडबड गडबड हुँदै जान्छ। कुखुराहरूको कन्डिसन बुझेर गर्नुपर्छ त्यो चाहिँ। भन्दै भिडियो लामो भयो, साथीहरूलाई फेरि बोर लाग्न सक्छ होइन। मेरो अर्को भिडियो भोलि डे 12 को भिडियो हेर्नको लागि यो डे 11 को भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरी आउन अनुरोध छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन जिल्लादेखि, त्यो पनि कमेन्ट बक्समा लेखेर जानुहोला। मैले जो जानेको जो सोबुद्धि अपनाएको छु, हजुरहरूले के कसरी पाल्नु भएको छ त्यो पनि जानकारी गर्नुहोला। जय किसान, जय देश, जय नेपाल। हवस् त, बाई बाई।